सडकको अवस्थालाई हेर्ने हो भने साँच्चै नै अब फेरि राजतन्त्र फर्किन्छ कि भन्ने अवस्था।
तपाईँ धेरै ठट्टाको तहमा आउनुभयो कि जस्तो लाग्छ मलाई।
अब खोतल्ने नै कुरा गर्ने हो भने त हाम्रै प्रधानमन्त्रीकै पनि विभिन्न विदेशमा चाहिँ लगानी भएका कुराहरू पाइरहेका छन्।
प्रमाणित छ, हल्ला त गर्न पाइयो, हल्ला त त्यो भाष्य गलत हो।
त्यो त अनुसन्धान नै भएन, अनुसन्धान गर्न उहाँले दिइदिनुहुन्न। के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
जब जब पार्टी सत्तामा जान्छ हामीले दिएका फिडब्याकहरू अनुसार उहाँहरूले काम पनि गर्नुहुन्छ।
नेकपा एमालेको मार्गदर्शक हो।
दुईटा धार हुन्छ, एउटा लाइन फङ्सनिङ एजेन्सी भन्छ, अर्को एक्जुलरी फङ्सनिङ एजेन्सी भन्छ। होइन, त्यो कुरा विचार छैन, होइन
न्यारेसन जुन देखिएको छ नि, अनि केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री, थोरै ढाडस दिने आधार मैले चाहिँ भेटिरहेको छैन।
जनताले भने ल्याउनुहोस् त, होइन। म
सबैभन्दा बेजोग त त्यही छ नि।
तपाईँले मलाई भन्न बाध्य पार्नुभयो कि
सम्पूर्णमा नमस्कार। आज हामी विशेष संवाद लिएर यति बेला तपाईँहरूको माझमा उपस्थित भएका छौँ। रेडियो कावासोती 102.6 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत र सँगसँगै विभिन्न अनलाइन माध्यमहरूबाट तपाईँहरू हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ। यो विशेष संवादमा आज हामीसँग हुनुहुन्छ बुद्धिजीवी परिषद नेपालका केन्द्रीय उपाध्यक्ष विधान आचार्य। यहाँ आउँदै गर्दा मलाई चाहिँ एउटा कन्फ्युजन लागेको कुरा भनौँ, म आफै असमञ्जसमा परेँ कि जस्तै यो नेपाल बुद्धिजीवी परिषद भन्ने पार्टीगत एउटा वर्गीय सङ्गठन नै हो कि अथवा भातृ सङ्गठन नै हो कि यो अलग्गै केही संस्था हो, यसको बारेमा थोरै प्रश्न पार्नुहोस्।
जनसङ्गठन मध्येको एउटा हो। एमालेका धेरै जनसङ्गठनहरू छन्, त्यसमध्ये नेपाल बुद्धिजीवी परिषद पनि एउटा जनसङ्गठन हो जसले बुद्धिजीवीहरूलाई एकै छातामुनितिर गोलबन्द गर्छ।
भनेको अलग अलग पार्टीको अलग अलग यो सङ्गठन छ।
अब अरू पार्टीहरूले कसरी बुद्धिजीवीहरूलाई समेटेका छन् म त्यो बारेमा त्यति राम्रो ज्ञान राख्दिनँ है, तर नेकपा एमालेमा चाहिँ बुद्धिजीवी परिषदमा साथीहरू हुनुहुन्छ। बुद्धिजीवी परिषदमा रहेका साथीहरू प्राध्यापकहरू, डाक्टरहरू, इन्जिनियरहरू पनि हुनुहुन्छ। हुन त उहाँहरूको बेग्ला बेग्लै अरू पनि होला, तर बुद्धिजीवी परिषद चाहिँ तमाम बुद्धिजीवीहरूको एउटा साझा थलो हो। धेरैभन्दा धेरै हामी यहाँ योजनाविदहरू, प्राध्यापकहरू र अन्य विषयका विशेषज्ञहरू चाहिँ हामी छौँ।
बुद्धिजीवी परिषदबाट भइरहेको काम कारबाही चाहिँ अहिलेको सन्दर्भमा के छ, के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
बुद्धिजीवी परिषदले अहिलेको सन्दर्भमा के काम कारबाही गरिरहेको छ भने नेपालमा नेपाली जनताको सामाजिक आर्थिक रूपान्तरणका लागि कस्तो खालको नीति बनाउनुपर्छ र त्यो नीति बनाउनका लागि पार्टीलाई हामी सहायता पनि गर्छौँ, उसलाई फिडब्याक पनि दिन्छौँ। त्यो नीति सँगसँगै रणनीति पनि बन्छन्, रणनीतिको आधारमा सूचकहरू पनि बन्छन्, सूचकहरूको आधारमा परियोजनाहरू पनि बन्छन् र लागू भइरहेका कार्यान्वयनमा गइरहेका जति पनि कार्यक्रमहरू छन् तिनीहरूको चाहिँ फिडब्याक पनि हामी उनीहरूलाई दिन्छौँ, पार्टीलाई पनि दिन्छौँ। जब जब पार्टी सत्तामा जान्छ हामीले दिएका फिडब्याकहरू अनुसार उहाँहरूले काम पनि गर्नुहुन्छ। जति बेला पार्टी सत्तामा हुँदैन, सत्ताभन्दा बाहिर हुन्छ, हामीले प्राप्त गरेको जानकारी अनुसार नेपालमा यस्तो यस्तो खालको परिवर्तन हुन जरुरी छ भन्ने कुरा हामी जुन सुझाव दिन्छौँ त्यो सुझावलाई उहाँहरूले एउटा एक खालको पालिकादेखि लिएर जिल्लादेखि लिएर प्रदेशदेखि राष्ट्रिय सङ्घको लेभलसम्म उहाँहरूले त्यसलाई चाहिँ आफ्नो एउटा दबाबका रूपमा कार्यक्रमहरू राख्नुपर्छ भनेर भन्नुहुन्छ।
भनेको नेपाल बुद्धिजीवी परिषद एक हिसाबले नेकपा एमालेको मार्गदर्शक हो, यो भन्न मिल्यो?
नेकपा एमालेको मार्गदर्शक हो भन्नु पनि सुहाउँछ, नसुहाउने कुरा होइन। यो नेकपा एमालेको थिङ्क ट्याङ्क पनि हो। जति जति बेला एमालेलाई नीतिगत कुराहरूको आवश्यक पर्छ त्यो नीतिगत कुराहरूको आवश्यकताको परिपूर्ति गर्नका लागि हामी काम गर्छौँ, हामी रिसर्च पनि गर्छौँ। त्यसको आधारमा जनताको सोच के छ, दृष्टिकोण के छ भन्ने कुरा पनि हामी फिडब्याक दिन्छौँ। तर त्यो फिडब्याक दिने निकाय भएको कारणले गर्दा हाम्रो फिडब्याक अनुसारै सबै चिज हुन्छ भन्ने त जरुरी छैन।
तपाईँहरूले राय दिने हो, त्यो राय अवलम्बन गर्ने नगर्ने।
त्यसैले दुईटा हुन्छ कि दुईटा धार हुन्छ, एउटा लाइन फङ्सनिङ एजेन्सी भन्छ, अर्को एक्जुलरी फङ्सनिङ एजेन्सी भन्छ। लाइन फङ्सनिङ एजेन्सी भनेको सरकारका निकायहरू भयो, जस्तो पालिकाको पनि, पालिकाको आफ्नै सरकार छ नि, स्थानीय सरकार, त्यो भयो। एक्जुलरी भनेको उसलाई सुझाव दिने निकाय, हामी चाहिँ त्यो सुझाव दिने निकायमा पर्छौँ।
अब पछिल्लो समय अब तपाईँ नेपाल बुद्धिजीवी परिषदको केन्द्रीय उपाध्यक्ष भएको नाताले पनि मैले यो प्रश्न गर्नै पर्छ, यहाँ आज मौका पनि जुरेको छ। पछिल्लो समय राजनीतिक वृत्तमा एक किसिमको उथलपुथल निम्तिएको छ। राजावादीहरू एक हिसाबले सलबलाइरहेको अवस्था अथवा यो सडकको अवस्थालाई हेर्ने हो भने साँच्चै नै अब फेरि राजतन्त्र फर्किन्छ कि भन्ने अवस्था, अब तपाईँहरूको आकलन के छ?
तपाईँ धेरै ठट्टाको तहमा आउनुभयो कि जस्तो लाग्छ मलाई। अघि नेपालमा फेरि राजतन्त्र फर्केला, फेरि राजावादीहरू आउलान् भन्ने कुरा मलाई चाहिँ आश छैन। किन आश छैन भने म 2036 सालको आन्दोलनको एकजना सिपाही हुँ। त्यति बेला म 36 सालमा सडक कविता क्रान्ति भन्ने आन्दोलनमा थिएँ। त्यो सडक कविता क्रान्ति आन्दोलनमा लागे बापत राजावादीहरूले हामीलाई बोरामा हालेर नदीमा बगाउने पनि प्रयत्न नगरेका होइनन्। हामी त्यसबाट नै उम्क्यौँ। तर नेपाल यति धेरै पानी बगिसकेको छ अब खोलाहरूमा कि अब त्यो फर्काएर त्यो कुरो सम्भव छैन। तपाईँ एउटा कोही पनि व्यक्तिको सन्तानका रूपमा कोही जन्म्यो भने ऊ शासन गर्नका लागि श्रेष्ठ हुन्छ भन्ने कुराको के जरुरी छ? म एकजना प्राध्यापक भएँ भने मेरो छोरा प्राध्यापक हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन नि। त्यो मान्छेको व्यक्तिको अभिरुचि, उसको ज्ञान, उसको क्षमताका कारणले हुने हो। अहिलेको संसारलाई हाँक्ने भनेको ज्ञान, विज्ञान, कौशल, सिपले हाँक्ने हो। यदि त्यो ज्ञान, विज्ञान, कौशल छ भने जोसुकैले पनि हाँक्न सक्छ। यदि त्यो ज्ञान, विज्ञान, कौशल छैन भने जोसुकै किन नहोस् त्यो कुरो नहुन सक्छ। त्यसैले अब एउटाको छोरो फेरि शासन सत्ताको मालिक हुनुपर्छ भन्ने अथवा कोही केही सीमित मानिसहरू चाहिँ शासनका अधिकारी हुनुपर्छ भन्ने त्यो समयमा संसार छैन।
तर जनतामा जुन किसिमको नैराश्यता देखिएको छ नि,
हो, तपाईँले भन्नुभएको त्यो नैराश्यतालाई म पनि सम्बोधन गर्न चाहन्छु। अघि त्यो किन देखिएको छ भने हामी यति बेला सङ्क्रमणकालीन पिरियडमा छौँ। तपाईँ अन्तर्राष्ट्रिय रूपमा कुनै पनि देशहरूको राजनीतिक इतिहास हेर्नुभयो भने सङ्क्रमणकाल भनेको एक पुस्ता भन्छ। त्यो एक पुस्ता भनेको 30 वर्ष हो। पञ्चायतले पनि 30 वर्ष खाएर 30 वर्षमा त्यो ढल्यो, किनकि त्यो टिक्न सकेन पञ्चायत पनि। यो पनि 2072 सालमा त भर्खरै हाम्रो संविधान लागू भएको छ। त्यो संविधान लागू भएको जम्मा 9 वर्ष भयो। 9 वर्षमा नेपालको जियोपोलिटिकल सिचुएसन भन्नु न, भू राजनीतिक अवस्था, एकातिर एउटा ठुलो अर्थतन्त्र भएको देश छ चीन उत्तरतर्फ, अर्को ठुलो अर्थतन्त्र भएको देश छ भारत। भारत आफैमा फेडरल स्टेट हो। नेपाल पनि फेडरलिजममा बल्ल आइरहेछ, सङ्घीयतामा बल्ल आइरहेछ। सङ्घीयताका आफ्नै खालका सद्गुणहरू पनि छन्, सायद केही दुर्गुणहरू पनि छन् हाम्रा निमित्त। त्यो कुराको राम्रोसँग टेस्टिफाई नै नहुँदै 8-9 वर्षकै उमेरको एउटा बालकलाई तैँले राम्रोसँग काम गर्न सकिनस् भनेर निमोठ्ने हो कि त्यसलाई परिपक्व बनाउनका लागि काम गर्ने हो? जस्तो तपाईँले रेडियोमा काम गरिराख्नु भएको छ, कति वर्ष भयो तपाईँले काम गरे?
करिब एक दशकभन्दा लामो समय,
एक दशकभन्दा लामो समय हो। अझै पनि तपाईँ ममा अझ बढी राम्रो निखार आओस्, म अझ योभन्दा पनि कुशलतापूर्वक कार्यक्रमहरू सञ्चालन गर्न सकौँ भनेर तपाईँ गरिराख्नु भएको छ। मैले पनि रेडियोमा काम गरेँ, टेलिभिजनमा पनि काम गरेँ, म पनि यो मास कम्युनिकेसन मिडियाकै मान्छे हो, होइन? तर कस्तो हुन्छ भने त्यो अपरिपक्व हुँदैमा यति समयमा नै अब यो काम भएन भनेर भन्नु भनेको असारमा रोपेको धानलाई भदौमा आएर यसमा बालो लागेन भनेर निमोट्न थाले जस्तै हो।
तर देशको
मङ्सिरसम्म पर्खिनुपर्छ कि त्यति पर्खिन किन सकेन नेपाली जनताले? नेपाली जनतालाई लाग्छ होला हामीले पर्खेकै हो, भएको छैन भन्ने कुरो लाग्यो होला। हामी कहाँ राजनीतिक स्थायित्व छैन। राजनीतिक स्थायित्व नहुनुका पछिल्तिर धेरै कारणहरू छन्। अहिले संविधानमा पनि संशोधन गर्ने कि भन्ने खालका कुराहरू छन्। अनुभवले नै त्यो कुराको अभ्यास हुन्छ। जस्तो समानुपातिक पद्धति राख्ने कि नराख्ने भनेर अहिले एउटा बृहत छलफलको कुरा आइरहेछ, होइन भन्नुहोस् त? त्यो त एउटा अनुभवले दिने कुरा नै हो। एकैचोटि सबै देशले आफैले भारतको संविधान कतिपटक संशोधन भयो, सयौँ पटक संशोधन भयो। हाम्रो संविधान संशोधन भएको छ र त्यो संविधान संशोधन गर्दै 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 लगेर अनि बल्ल न त्यो चाहिँ एउटा सुन जस्तो, सुनलाई पनि पिट्दा पिट्दा बल्ल न गहना बन्छ। त्यो गहना बन्न बाँकी छ। वास्तवमा नेपाली जनता आफै सक्षम छन्, कोही राजा ल्याउनु पर्दैन। अथवा अहिले भइरहेको हाम्रो यदि प्रणाली, यदि सरकार अहिले भइरहेको सरकार जुन तहका सरकारहरू छन् त्यसमा धेरै खर्चिलो भयो भने त्यो खर्च घटाउने हो खर्च कटौती गर्ने उपायहरूमा हामी जान जरुरी छ।
म यही प्रश्नमा आउँदै थिएँ, जुन सङ्घीयता देशको लागि एउटा भारी भयो, अब यो देशले थेग्न सक्दैन भन्ने जुन भाष्य सिर्जना भइरहेको छ,
हो, त्यो भाष्य गलत हो। सङ्घीयता भारी भएको होइन। सङ्घीयता अहिलेसम्म संसारले अभ्यास गरेका प्रणालीहरूमध्येको बेस्ट प्रणाली त्यही हो। अब तपाईँलाई अलिकति ब्याकमा लिएर जाउँ, पञ्चायतको पालामा पनि त जुन 5 विकास क्षेत्र भनेर राखेको थियो नि, त्यो सङ्घीयताको जरो गाडेको त त्यसैले हो नि। त्यही 5 विकास क्षेत्रलाई अहिले अलिकति बढाएर थोरै पृथक शैलीको हामीले 7वटा प्रदेश बनाएको हो अघि। त्यसकारणले सङ्घीयता अथवा यो क्षेत्रीय तहमा, प्रदेशको तहमा अधिकारहरूलाई प्रत्यायोजन गर्ने र अहिले गएर हेर्नुहोस्, तपाईँ सङ्घीयताको कुरा गर्दा तपाईँलाई भनौँ, पहिला पहिला पालिकाहरूले मेरो पालिकाको अवस्था के छ भन्ने कुरो थाहा पाउनु पऱ्यो भने राष्ट्रिय केन्द्रीय तथ्याङ्क विभागमा जानु पर्थ्यो, मेरो पालिकाको डाटा दिनुहोस् भनेर। अहिले सबै पालिकाहरू आफ्नो डाटा आफै मेन्टेन गर्नका लागि उनीहरू सक्षम छन्, आफै आफ्नो नीति बनाउनको लागि सक्षम छन्। अहिले जुन गाउँघरमा सडकहरू पुगिरहेका छ नि, त्यो सडकहरू पुग्नका लागि ती पालिकाहरू सक्षम छन्। अहिले स्थानीय तहमा एउटा पिएनको जागिर खानु पर्यो भने केन्द्र धाउनु पर्दैन, त्यही स्थानीय तहबाटै हुन्छ। अहिले कुनै कुराको बजेटको एलोकेसन गर्नु पर्यो भने, बजेटको वर्गीकरण गर्नु पर्यो भने त्यो केन्द्रमा जानु पर्दैन, त्यो त्यही स्थानीय तहले गर्न सक्छ। प्रत्येक स्थानीय तहले टेन्टेटिभली कसैको बढी होला कसैको घटी होला, एक वर्षमा 30 करोड रुपियाँ चलाउँछ उसले। त्यो भनेको त स्थानीय तहमा पैसा आएको हो नि। अब त्यो पैसाको नियमन गर्नु
स्थानीय तहलाई त सबैले एक्सेप्ट गरिरहेको त्यो अवस्था देख्न सकिन्छ भने, तर प्रदेश सरकारलाई चाहिँ यो कर्मचारी भर्ती केन्द्र भन्दा केही पनि भएन भन्ने जुन भाष्य छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ होइन, होइन, त्यो भाष्य गलत हो। त्यो भाष्य किन गलत हो भने तपाईँ भारत हेर्नुहोस्, नगिचको फेडरल स्टेट त भारत हो नि, लोकतान्त्रिक स्टेट। अथवा मेक्सिको हेर्नुहोस्, तपाईँले कति अध्ययन गर्नुभएको छ मलाई थाहा छैन। अथवा ब्राजिल हेर्नुहोस्, अघि म पढेर आएको देश अमेरिकाको कुरा गरौँ, अघि एकछिन अरू देशहरूको कुरा गरौँ भने त्यहाँ परिपक्वता आउनुको लागि केही समय लाग्छ। अहिले हामी कहाँ के भएको छ भने त्यो जुन समानुपातिक प्रणाली जुन छ नि,
तर ती तपाईँले जति पनि उदाहरण दिएका देशहरू भनेको वर्गको हिसाबले ठुलो ठुलो क्षेत्रफल भएको देशहरू हुन्, त्यहाँ जनता पनि धेरै भएको देश हो।
क्षेत्रफलले केही गर्दैन। हामी होइन, हामीभन्दा कम जनसङ्ख्या भएका देशहरू पनि होलान्, त्यस्तै खालको चाहिँ सङ्घीयतामा होलान्। यो सङ्घीयता आफैमा खराब पद्धति हुँदै होइन। तपाईँसँग के मात्रै म सहमत छु भने त्यो सङ्घीयतालाई परिपक्व बनाउनका लागि नेपालका सबै राजनीतिक दलका नेताहरू इमान्दार हुनुपर्छ। जस्तो म बुद्धिजीवी परिषदलाई प्रतिनिधित्व गर्दै यहाँ आएको छु नि, हामी त खबरदारी गर्छौँ। मेरै पार्टीका नेताहरू पनि यदि तपाईँले गरेको कार्यशैलीमा गलत केही कुरा देखियो र इमान्दार हुनु भएन भने बुद्धिजीवी परिषदलाई हामी थिङ्क ट्याङ्क पनि भनेर भन्छौँ, हामी प्रष्ट भन्छौँ। हामी जस्तो म प्राध्यापन पेसाबाट आएको मान्छे, केही मास कम्युनिकेसन, म जर्नलिजममा पनि लामो समयसम्म बसेँ साइड बाई साइड पनि, मैले अब कुनै लोभ लालच नगरिकन मैले मेरा नेताहरूलाई म सुझाव दिन सक्छु। त्यो खालको दिन सक्ने खालको नेतृत्व वर्गलाई पनि सुझाव दिन सक्ने हरेक पार्टीमा होस्। म त के चाहन्छु भने चाहे नेपाली काङ्ग्रेस किन होस्, चाहे एमाले किन होस्, चाहे चाहिँ माओवादी किन होस्, सबै पार्टीमा भएका इमान्दार बुद्धिजीवीहरू एउटै प्लेटफर्ममा बसौँ र हाम्रा नेताहरूलाई हामी यी कुराहरूको सुझाव दिउँ र हामी भन्न सक्छौँ। त्यो खालको एउटा फोरम चाहिँ हामीले कायम गरेका छौँ।
तर
म हाम्रो बुद्धिजीवी परिषदको स्ट्रेन्थमा कुरा गर्दैछु है। म तपाईँले धेरै पोलिटिकल कुरा सोध्नुभयो भने पार्टीको त्यो सञ्चालनको प्रक्रियामा म त्यसको लागि राइट पर्सन नहुन पनि सक्छु, तर मेरो बुद्धिजीवी परिषद कसरी सञ्चालित हुन्छ र हामी पार्टीका नेताहरूलाई के भन्छ, हामी खबरदारी पनि गर्छौँ, औँलो पनि ठड्याउँछौँ, यसरी नगर्नुहोस्, तपाईँहरूले गरेको कुरा बेठीक हो भनेर पनि भन्छौँ। जस्तो कि म आज बुद्धिजीवी परिषदको यहाँ जिल्ला अधिवेशनमा गएँ, मैले त्यहाँ आफूले बोल्दा पनि भने हामीले राष्ट्रिय रूपमा हामीले जारी गरेको घोषणापत्र एकातिर, स्थानीय तहमा हामीले लिएको हाम्रो प्रतिबद्धता पत्र अर्कोतिर, तर हाम्रो चुनाव जितेर हाम्रा पार्टीका साथीहरूले गर्नुभएको कार्यशैली अर्कोतिर छ भने हामी त्यसलाई खबरदारी गर्न चाहन्छौँ। त्यो कुरा करेक्सन कहिले कहीँ हुनुपर्छ,
अहिलेकै परिपाटी हेर्दा पनि तपाईँ त अब बुद्धिजीवी परिषदको केन्द्रीय उपाध्यक्ष नै हुनुहुन्छ। अहिलेकै परिपाटीलाई हेर्ने हो भने प्रधानमन्त्रीमा एमालेकै अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँको कार्यशैलीलाई लिएर जनतामा झन् बढी एक किसिमको आक्रोश देखिन्छ।
त्यो तपाईँको दृष्टिकोण हो। किनकि होइन, किन सुन्नुहोस् है, किनकि म पनि पत्र
यो मेरो दृष्टिकोण होइन, जनताहरूमा त्यो, किनकि उहाँ जहाँ पुग्नु भएको छ त्यहाँ विरोधका स्वरहरू उठिरहेको छन्।
तपाईँलाई मैले हात उठाएर रोक्न चाहेँ।
म पनि पत्रकारिताबाट आएको, पत्रकारहरू चाहिँ निष्पक्ष भएर प्रश्न राख्न पाइयो, तर एउटा कुनै पनि अवधारणालाई अघिल्तिर राखेर प्रश्न गर्दाखेरिमा त्यहाँनिर बायसनेस आउँछ। कस्तो मान्छन् जनताले त्यो सोध्न सक्नुहुन्छ, जनताले राम्रो मान्छन् कि नराम्रो मान्छन् भन्ने एउटा भाष्य आफूले नै पहिला निर्माण गर्न पत्रकारहरूलाई पनि त्यो कुराको छुट छैन, त्यो कुराको छुट छैन।
अनि जुन देखिएको छ न्यारेसन जुन देखिएको छ नि, अनि केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री जहाँ जानुहुन्छ त्यहाँ
होइन होइन, मैले उहाँलाई ब्लाइन्डली समर्थन गर्नुपर्छ भन्ने पनि छैन। मलाई सोध्नुहुन्छ भने उहाँले गर्नुभएको कुराहरू बेठिक छ भने म यो कुरा बेठिक पनि भन्न सक्छु, होइन? तर यहाँ के भाष्य अहिले निर्माण गरिएको छ भने, अब अहिले म कुनै देशको नाम लिन चाहन्न, राष्ट्रिय स्वाधीनतालाई कायम राख्ने नेता केपी शर्मा ओलीभन्दा अर्को मान्छे को छ देखाउनुहोस्, र राष्ट्रिय महत्त्वपूर्ण योजनाहरूलाई अघिल्तिर ल्याउने मान्छे को छ तपाईँ केपी शर्मा ओलीभन्दा बाहेक। अब तपाईँले मलाई भन्न बाध्य पार्नुभयो कि म त्यो कुरो नभन्न चाहन्थेँ म, अघि अर्को को मान्छे छ त्यो कुरो देखाउनुहोस्। म हिजो मात्रै सुस्तामा गएर सुस्ताको झोलुङ्गे पुल हेरेर आएँ। नेपालबाट नेपालसम्म जानका लागि अरू नेपालीहरूलाई अर्काको बाटो भएर, अरू देशको बाटो भएर आउनुपर्ने थियो। कमसेकम एउटा झोलुङ्गे पुल निर्माण भएको रहेछ, मैले हेरेर आएँ। चाँदनी दोधाराको झोलुङ्गे पुल 1400 मिटर लामो छ, यो अझ त्योभन्दा पनि लामो 1600 चान्चन कति मिटरको सम्म त्यो झोलुङ्गे पुल हेरेर आएँ। मैले त्यहाँका मानिसहरूसँग प्रत्यक्ष रूपमा वार्ता गरेँ। हामी हाम्रो देशबाट हाम्रो देशसम्म जानका लागि कैदी जस्तो हुन्थ्यौँ, अहिले यो झोलुङ्गे पुलले हामीलाई ठाउँ दिएको छ, बाटो दिएको छ। त्यो झोलुङ्गे पुल पनि नबनाओस् नेपालले भनेर कुनै देश त चिन्तामा थियो नि त, तर बनायो त केपी शर्मा ओलीले। यो पूर्व पश्चिम राजमार्गलाई यो 6 लेनको बनाउने भन्ने कुराको ड्रिम पनि केपी शर्मा ओलीको त हो नि। अझ रेल मार्ग लिएर जाने भन्ने त्यो कहिले होला बेग्लै कुरा हो। सपना त देख्नु पर्यो नि। सपना नदेखिकन तपाईँले त्यो सपनालाई कसरी साकार गर्न सक्नुहुन्छ? सपनालाई साकार गर्नका लागि पहिला सपना देख्नु पर्यो। त्यो सपना देखाउने मान्छे त कोही न कोही त चाहियो नि। तपाईँले मलाई भन्न लगाउनु पर्यो, मैले यति कुराहरू भने कि, तर सुरुमै उसलाई जनताले यस्तो भनेका छन्, को जनताले भने ल्याउनुहोस् त।
सामाजिक सञ्जालहरू अलि छरपष्ट छन्, उहाँप्रति आएका आक्रोशहरू।
को सामाजिक सञ्जालको तपाईँ सुन्नुहोस्, सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ भने सामाजिक सञ्जाल तिनीहरूद्वारा धेरै सञ्चालित छ जो प्रत्यक्ष चुनावमा कम्ती मत ल्याएर जनताबाट विस्थापित भएका छन्। जनताबाट चुनावमा हार्ने अनि सामाजिक सञ्जाललाई हौवा बनाएर सामाजिक सञ्जाललाई प्रयोग गर्ने अनि त्यही सामाजिक सञ्जाललाई लिएर तपाईँ जस्ता क्वालिटेटिभ पत्रकारहरूले पनि त्यो कुरालाई लिने कुरा चाहिँ मलाई चित्त बुझेन। तपाईँले भन्नुभएको कुरा सामाजिक सञ्जाल अहिले सामाजिक सञ्जालमा हेर्दै जानुहोस्, केपी शर्मा ओलीको विरोध होला, नेकपा एमालेको समग्रमा विरोध होला, शेरबहादुर देउवाको विरोध होला, नेपाली काङ्ग्रेसको विरोध होला, त्यसपछि गएर प्रचण्डको पनि विरोध होला, नेकपा माओवादीको पनि विरोध होला। यो कसले यीभन्दा बाहेकका मान्छेहरू सामाजिक सञ्जालमा को सक्रिय रहेछन् त? जो जनताबाट समग्र रूपमा तिरस्कृत छन् तिनीहरूले सञ्चालन गरेको सामाजिक सञ्जालमा केही कुरा आयो भन्दैमा तपाईँहरूले एउटा मनस्थिति बनाउन चाहिँ अलिकति पत्रकार बन्धुहरूले मिल्दैन होला।
भनेपछि तपाईँको दृष्टिले देश अहिले जुन वेमा छ, जुन बाटोमा छ, यो सही बाटोमा छ, तपाईँले त्यो भन्न सक्नुहुन्छ?
सुन्नुहोस्, अब सही बाटोमा छ, तर कति धेरै सही बाटोमा हुनुपर्ने हो र त्यो पुग्न सकेका छैन भन्ने कुरा चाहिँ हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ। अघि अब तपाईँ अब कति वर्ष हुनुभयो त्यो मलाई थाहा छैन। अघि 1960s यदि कुरा गर्नुभयो भने 1960s पछि 70s होला, 70s पछि 80s होला, 1990s होला, 2000को आसपासको कुरा होला। इन्डिकेटरहरू हेर्नुहोस् त, शिक्षाको हेर्नुहोस्, प्रति व्यक्ति सडकको कुराहरू गर्नुहोस्, सडकको किलोमिटरको कुरा गर्नुहोस्, प्रति व्यक्ति कतिजना डाक्टरहरू छन् त्यो कुरा हेर्नुहोस्, होइन? अब अहिले विश्वविद्यालय तहमा पढ्ने मानिसहरूको कुरा गर्नुहोस्। म नेपालमै पढेको मान्छे, तर म अमेरिका पनि पढेको मान्छे, म नेदरल्यान्ड्स पनि पढेको मान्छे, संसारभरिका मान्छेहरूसँग प्रतिस्पर्धा गरेर लडेर छात्रवृत्तिमा गएर पढेर आएको। म विदेश बसिनँ, मलाई पनि विदेश बस्ने सम्भावना थियो होला, चान्सहरू थियो होला, तर त्यसो गर्न सक्ने मान्छेहरू कति छौँ हामी? ती मान्छेहरूलाई सलाम गर्नुहोस् न। सबै मान्छे एकदम आदर्शमय मान्छेहरू धेरै नहुन सक्छन्, थोरै हुन सक्छन्, तर थोरै आदर्शवादी मान्छेहरूले गरेको कामलाई चाहिँ यो काम राम्रो भएको छ है। अहिले हाम्रो कतिजना व्यक्तिहरूको बिचमा हस्पिटलको एउटा बेड छ होला भन्ने कुरा भन्नुहोस् न, पोहोर परारसम्म आजभन्दा 8-10 वर्ष पहिले सर्पले डस्यो भने त्यो मान्छे काठमाडौँ पुग्दा पुग्दै मर्थ्यो। तपाईँको अहिले यहाँ कावासोतीमै कालीगण्डकी हस्पिटलमा चाहिँ सर्पदंशको उपचार छ नि त। त्यो कुराको सम्भव कसरी भयो त? बिस्तारै इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भयो नि त। इन्फ्रास्ट्रक्चर आधारभूत भौतिक सुविधाहरूको विकास गर्ने कुरा यदि नेपालमा कसैले थालनी गरेको छ भने त्यो नेकपा एमाले हो, त्यो केपी शर्मा ओली हो।
केही अवस्थालाई हेर्दा त्यो छ भने, तर सबैभन्दा पहिले देशको कुनै पनि सरकारले गर्नुपर्ने प्रथम कार्यभित्रको एउटा रोजगारी सिर्जना सबैभन्दा बिजोग त त्यही छ नि।
रोजगारी सिर्जना किन बिजोग छ भने अब तपाईँलाई एउटा कुरा भनौँ, एकजना मान्छे नेपालबाट बाहिर जान्छ, त्यो एकजना मान्छेलाई पुर्याउनु घर परिवारका मान्छे जान्छन्, 14जना मान्छे जान्छन्, अनि सामाजिक सञ्जालमा फोटो हाल्दा विदेश जाने 14-15 जनाको लस्कर भन्ने कि त्यो एकजना मात्रै हो। त्यो म डेमोग्राफीको मान्छे, सुन्नुहोस्, पपुलेसन
अनि 3-4 हजार दैनिक 4,000 भन्दा बढी बाहिरिएको त तथ्याङ्क नै छ, तथ्याङ्क बोल्छ
सुन्नुहोस्, करिब करिब 3 करोड 2 करोड 91 लाख पपुलेसन भएको ठाउँमा 4000 मान्छे जानु भने ठुलो कुरो होइन। अघि अरू अरू तपाईँ बङ्गलादेशको कुरा गर्नु हो भने हाम्रोभन्दा बिज्यार छ, भयावह छ, दैनिकै कुरा गर्नुहोस्।
दैनिक
अथवा उताबाट रातो बाकसमा फर्किन्छन् मान्छेहरू भन्छन् नि, म अब जनसङ्ख्या शास्त्रको विद्यार्थी, तपाईँलाई म भनौँ प्रत्येक 1000 जनामा एक वर्षमा 11 जना 12 जना मान्छे मर्छ। 1000 जनामा 1000 जनामा 11 जना मान्छे मर्छन् भने 10,000 जनामा कति मान्छे मर्छन्? 110 जना मान्छे मर्छन्, हो कि होइन? 1 लाख जनामा 110 जना मात्रै, त्यो मात्रै नभएर 1000 जना मान्छे मर्छन्, होइन?
1010 जना
1 लाखजनामा त्यस्ता 26 लाख मान्छे यदि बाहिर छन् भने त्यो फेरि 110लाई 26ले गुन्नुहोस्।
1100।
अब ती बाहिर जाने मानिसहरूको उमेर समूह मरणशील उमेर समूहभन्दा फरक हो भने अलिकति घटाउनु नि त त्यसलाई। त्यो 10 जना नमर्लान्, 4 जना 5 जना मान्छे मर्लान्, चाहे त्यो दुर्घटनाको कारणले होस् चाहे अन्य कारणले होस्, 26 जना भएको ठाउँमा 40 जना मान्छे मर्यो 1 लाखजनामा त्यति मान्छे मात्रै मर्यो भने पनि अब तपाईँ हिसाब गर्नुहोस् त कति मान्छे चाहिँ मर्न सक्छन्। त्यो एउटा स्वाभाविक प्रक्रिया हो, त्यो अध्ययन नगरेर हो। 1000 जना मानिसको जनसङ्ख्यामा, 1000 जना जनसङ्ख्यामा जन्मिने मान्छेहरू 8 जना 9 जना हुन्छन्, जसलाई हामी कोरा जन्मदर भन्छौँ। मर्ने मान्छेहरू अहिले नेपालमा बढेर गएको छ, 10 जना 11 जना हुन्छन्। त्यही अनुसार गणना गर्नुहोस् त। ती मान्छेहरू मर्नु पनि अस्वाभाविक होइन। कोही दुर्घटनामा पर्ला, कसैलाई हार्ट एट्याक होला, कसैलाई के होला, अनेक चिज होला। अनि फेरि जहाँसम्म बाहिर मान्छेहरू काम गर्न जान्छन् भने तपाईँ मलाई सोध्नुहुन्छ भने म नेपालीमा लेख्छु, अङ्ग्रेजीमा पनि लेख्छु, हिन्दीमा पनि लेख्छु, म लेख्छु। मैले अङ्ग्रेजीमा लेखेको साहित्य नेपाली जनमानसले त्यसलाई उपभोग गर्दैन। म अस्ति भर्खर भारत पनि पुगेर आएँ, भारतमा गएर साहित्य सम्मेलनमा भाग लिएर पनि आएँ, सम्मानित भएर पनि आएँ म, होइन। तर त्यो साहित्य कसको लागि हो? त्यो त ग्लोबल हो नि। त्यसैले तपाईँसँग भएको क्षमता भने सबै मानव समुदायको सम्पत्ति हो। अघि भर्खरै म त्यहाँ त्यही कुरो गरेर आउँदै थिएँ। तपाईँसँग भएको क्षमता तपाईँसँग नेपालमा भएको बजारले भन्दा बाहिर भएको बजारले तपाईँको क्षमतालाई चिन्छ र त्यसलाई बेटर प्राइस दिन्छ भने तपाईँ जानुमा आपत्ति छैन। तर त्यसका अरू रिपर्कसन इफेक्ट भन्छौँ हामी, त्यसका अरू खालका नकारात्मक कुनै परिणामहरू हुन्छन् भने त्यो नकारात्मक परिणामलाई चाहिँ कसरी घटाउने भन्ने बारेमा हामी सबैले सोच्नुपर्छ। तपाईँले पनि सोच्नुपर्छ, मैले पनि सोच्नुपर्छ। गाउँको जमिनलाई बाँझो कसरी नराख्ने त्यो कुरा हामीले सोच्नुपर्छ। अल्टरनेटिभ कुराहरूको विकास गर्न सक्नुपर्छ। रोजगारी त्यहाँ पनि निर्माण गर्न सकिन्छ नि त। ती कुराहरू सोच्नका लागि होला सरकार अब त्यति सक्षम सबै नभए होला, किन हामी फेरि यस्तो संविधान हामीले बनायौँ। म यहाँनिर क्रिटिकल छु है, नेकपा एमाले पनि सही गरेको संविधानमा म यहाँ भन्न चाहन्छु समानुपातिक पद्धति हाम्रो संविधानका निमित्त एउटा अलि अप्ठ्यारो चिज हो समानुपातिक पद्धति। त्यो समानुपातिक पद्धतिका कारणले कुनै पनि पार्टीको बहुमत बन्नका लागि हामीलाई गाह्रो भइरहेछ संसदमा। यदि पार्टीको बहुमत आएन भने हङ पार्लियामेन्ट हुन्छ। त्यो हङ पार्लियामेन्टमा सरकार टिकाउनका लागि धेरै पापड बेल्नुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ बेठीक हो।
अबको
तर अहिले यतिखेरको सिनारियो हेऱ्यो भने त दुई तिहाईको सरकार त बनेको छ, लगभग नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ।
तपाईँको त्यो दुई तिहाई बने पनि उसले भनेको कुरा मान्नलाई यो मन्त्रालय दिनुपर्ने, उसले भनेको कुरा मान्नलाई यो मन्त्रालय दिनुपर्ने, एकजना आयो फलानु प्रदेशतिरको कोही आयो उसलाई स्वास्थ्य र कुन्नी के दिनुपर्ने, त्यो चिज भेटेको।
अब त्यसले
त्यो चिजबाट नेपालले मुक्ति पाउनुपर्छ। अब संविधान संशोधन गर्ने बेलामा यसरी संशोधन गर्नुपर्छ कि कुनै एउटा पार्टीले सजिलैसँग बहुमत ल्याउन सक्ने होला। एउटा पार्टी एकछिनलाई मान्नुहोस्, उदाहरणको लागि नेकपा एमाले बहुमतमा आएन भने पनि हामी 5 वर्ष चुप लाएर बस्न हामी तयार छौँ। 5 वर्षपछि हामी फेरि राम्रो काम गरेर देखाउँला। सधैँ एउटै पार्टी सत्तामा जानुपर्छ, तिनै मान्छे सत्तामा जानुपर्छ भन्ने छैन। इन्डियामा पनि चाहिँ कति समय पर्खेर बल्ल एउटा पार्टी सत्तामा आएको छ, उसले राम्रो गर्छ भने गरोस् न त्यो, त्यसले जनतालाई फाइदा हुन्छ भने बाहिर पनि बस्नुपर्छ।
तर सत्ताकै लागि, एउटा पदकै लागि जस्तो सुकै सम्झौता पनि गर्न तयार हाम्रा नेताहरूलाई तपाईँ के भन्नुहुन्छ?
सत्ताको लागि जस्तोसुकै सम्झौता गर्नको लागि तयार नेता सुन्नुहोस्, अब म चाहिँ मेरो पार्टीमा छन् भनेर म भन्दिनँ, छैनन् पनि।
परिपाटी त त्यही देखिएको छ देशको अवस्था हेर्दा।
तर जति बेला देश जब भद्रगोल अवस्थामा पुग्छ, देशलाई सम्हाल्नुपर्ने अवस्था आउँछ, अहिले तपाईँ आफ्नो सामाजिक सञ्जालको त तपाईँले खुब कुरा गर्नुभयो, भारतीय सामाजिक सञ्जालको एक शब्द बोल्नु भएन नि, किन बोल्नु भएन? भारतीय सामाजिक सञ्जालले नेपालका हिजो जङ्गलमा गएर लडेका साथीहरूलाई के के भनिरहेछ? हिजोको उनीहरूको लडाइँ कसले लडिदिएर छ, कसले दिएर छ, हतियार कसले दिएर छ, पैसा कसले दिएर छ, सेल्टर कसले दिएर छ? त्यस्तो त हामीले बेहोर्यौँ भने अब तिनीहरूलाई शान्ति प्रक्रियामा ल्याउनेका नाममा नेपालले कति अरब रुपियाँ चाहिँ, कति खरब रुपियाँ हामीले चढायौँ होला। त्यो पैसा अहिले कहाँ छ? त्यो पैसा साँच्चीकै नेपालको विकासका लागि थुतेर ल्याउन सकिन्छ भने भोलि गएर हामी के मात्रै गर्न सक्दैनौँ होला। ती कुराहरू पनि खोतल्नुहोस् न पत्रकार साथीहरूले।
अब खोतल्ने नै कुरा गर्ने हो भने त हाम्रै प्रधानमन्त्रीकै पनि विभिन्न विदेशमा चाहिँ लगानी भएका कुराहरू पाइरहेका छन्।
प्रमाणित छ।
अब त्यो त अनुसन्धान नै भएन, अनुसन्धान गर्न उहाँले दिइदिनुहुन्न।
हल्ला त गर्न पाइयो, हल्ला त
नेपालकै तपाईँको चाहिँ नि बालुवाटार जग्गा प्रकरण।
होइन, नेपालले किन अनुसन्धान गर्नु पर्यो? विदेशमै अनुसन्धान गर्ने भनेर कहलिएका मान्छेहरू छन् नि त, कोसिस गरिरहेछन् नि, युएसएमा बसेर अनुसन्धान गरिरहेछन्, तर त्यसले के त्यो अनुसन्धानले पुष्टि भएको छ र अपुष्ट भएको कुराहरूलाई पत्रकारिताले हौवा बनाउनु हुँदैन। म त हेर्नुहोस् दैनिक अखबारको समेत सम्पादक भएर काम गरिसकेको व्यक्ति हो, रेडियोमा पनि कार्यक्रमहरू चलाएँ। पत्रकारिताका पनि केही धर्महरू छन्। हामीले तटस्थताका सिद्धान्तलाई अवलम्बन गर्नैपर्छ। भोलि गएर के कुरा कसले भन्छन् भन्ने कुरा अनि बल्ल हामीले भन्नुपर्छ, बहुमतले के भन्छ भन्ने कुरा भन्नुपर्छ। दुई चारजनाको कुरालाई लिएर हामीले पनि भाष्य निर्माण गर्न हुँदैन।
अब तपाईँ नेपाल बुद्धिजीवी परिषदको केन्द्रीय उपाध्यक्ष भएको नाताले पनि र हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि छौँ। अन्त्यमा अब यो देशमा रहेका यो देशवासीहरू जसले तपाईँलाई सुन्दै हुनुहुन्छ, विभिन्न माध्यमबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई एउटा थोरै ढाडस दिने आधार मैले चाहिँ भेटिरहेको छैन, तपाईँ के दिन चाहनुहुन्छ?
होइन, म तपाईँले भेट्नु भएको छैन, त्यो तपाईँको समस्या हो। अघि म त्यसमा जान चाहन्न। म चाहिँ प्रष्ट भन्न चाहन्छु नेपाली जनतालाई भने, हे दाजुभाइ दिदीबहिनी हो, हाम्रा दुईटा समस्या छन्। हामी सामाजिक रूपमा रूपान्तरित हुन चाहन्छौँ, सामाजिक विभेदका विभिन्न कुराहरू पनि छन्, हामी त्यो कुरा रूपान्तरित हुन चाहन्छौँ। त्यसमा कुनै वंशगत आधारमा होइन। जस्तो म छु भने पनि मेरो श्रेष्ठता मेरो सन्ततिमा नहुन सक्छ। अघि हरेक व्यक्तिसँग भएको गुणस्तरलाई तपाईँहरूले मापन गर्नुहोस्। अर्को हामीलाई चाहिने कुरा आर्थिक श्रेष्ठता पनि हो, सामाजिक रूपान्तरण पनि हो, आर्थिक रूपान्तरण पनि हो। त्यो आर्थिक रूपान्तरण रेमिट्यान्स पठाएको, छोराले पैसा पठाएको, त्यो पैसा तपाईँ सदरमुकाममा आएर त्यो पैसाको उपभोग गर्दैमा तपाईँ केही पनि परिवर्तन गर्न सक्नुहुन्न। जबसम्म तपाईँ आफै उत्पादनको कुनै न कुनै प्रक्रियासँग जोडिनुहुन्न तबसम्म देशमा उत्पादन पनि बढ्दैन। र हामी सबैको एउटा काम के हो भने कसरी हुनसक्छ, हामी आफूले प्रत्येकले आफूले आफूलाई उत्पादन प्रक्रियासँग जोड्नुपर्छ। आफ्नै सन्तान किन नहोस्, उसले बाहिरबाट पठाएको पैसामा मात्रै तपाईँहरू आधारित नहुनुहोस्, आफूले पनि केही न केही काम गर्नुहोस्। जबसम्म तपाईँ सक्नुहुन्छ काम गर्नुहोस्, सानो होला ठुलो होला काम गर्नु।